उयो च्यातिरहेछ नि त।
स्ट्यान्ड ल्याऊ सुभाष।
कहाँ गयो?
यो सबैजना कहाँ गयो कि आर्टिस्टहरू, म अचम्म लाग्थ्यो।
सबै यहाँ पिकनिक मनाउन र लभ गर्न आउँछन्, कहाँ आउँछ?
आज पनि मोबाइल टिभी सुरुवात भइसकेको छ।
मैले त्यो मोबाइल टिभी भनेको त मैले अहिले पनि एउटा चिज भनेको छु होइन, नामसहित भन्छु अब अर्को भिडियो सबैको।
हजुर, नामसहित
हिरो नम्बर वानमा यिनीहरू खेल्न आएन कि, लभ गर्न, टाइम पास गर्न, पिकनिक गर्न
अर्कोचोटि नामसहित आउँछ भिडियो, प्रतीक्षा गर्नु होला तपाईँहरूले।
आउँछ। अनि आइन्दा नयाँ मान्छेहरूलाई कहिले पनि खेलाउँदैन।
सही कुरा छ।
मेरो लास्ट फिल्म हो। नयाँ मान्छेलाई खेलायो भने के के न त्यो के अरे पैसा लिएर खेलाएको नि हो नि, जब कि मैले उल्टो पैसा दिएर खेलाइरहेको हुन्छु।
मान्छेले सोच्दाखेरि ए यो नयाँ मान्छे राखेको छ, पैसा लिएर राखेको रहेछ भन्ने सोध्छन्।
हजुर सोध्छ नि न त 10जना छन्, 5जना केटा 5जना केटी।
अनि मान्छेले सोध्छ के सोध्छ, 5 लाख लिए पनि 50 लाख लिएको हुन्छ। तर
तर यहाँ मलाई कति टेन्सन भइरहेको छ हिरो नम्बर वानमा त्यही नयाँ मान्छेले गर्दा।
बहुत टेन्सन छ सही कुरा, किन हामीले देखिरहेछ
यस्तो चिज ल्याउनुपर्छ कि मिडियामा। मोबाइल टिभी मार्फत नै त्यो भिडियो आउनेछ, प्रतीक्षा गर्नु होला।
जान्नु खै जान्नु त्यो मेरो ब्लेजर ल्याएको छ।
क्यामेरा क्यामेरा क्यामेरा
यो कलर क्या ब्राउन कलर।
अनि त्यसपछि कुरा लाउँछन् फेरि मेरै बारेमा।
के कुरा लाग्यो?
कुरा चाहिँ लाउने किन फेरि
को कुरा लाउने चाहिँ को, त्यो मान्छे पत्ता लगाउनु पर्यो,
त्यो मान्छे पत्ता लगाएर त्यसको धोबी चुटाइ दिने कि दाइ,
त्यसलाई कारवाही गर्नुपर्ने छ। त्यसले यहाँ माहौल बिगारिरहेको छ,
म मोबाइल टिभी मार्फत नै ल्याउनुपर्छ।
त्यो मोबाइल टिभी मार्फत ल्याएर
त्यसले यहाँ माहौल बिगारिरहेछ, त्यसलाई ठिक लाउनै पर्छ। त्यो मान्छेलाई छोड्नु। म पनि हिजो बेलुकादेखि एकदम खोजी कार्यमा लागिरहेको छु। त्यो मान्छेलाई भेट्यो भने यस्तो हात चिलाइरहेछ, म यस्तो कुट्नेवाला छु कि।
र जो मान्छेलाई जति पनि छन् यहाँ होइन, सबै चान्स पाएर आयो नि त, तर मेरो कुरा गर्दो रहेछ हुँदै नभएको।
त्यो कुरा काट्ने मान्छे, त्यो भाइरसलाई चाहिँ ल्याउनु पर्ने छ। यही मोबाइल टिभी मार्फत चाँडै सार्वजनिक गर्छु।
धेरै कुरा भयो यहाँ।
ए सामान हटो बाट।
दही चिउरे दही चिउरे भनिन्छ नि
त्यस्तोलाई दही चिउरे भनिन्छ, तिनीहरूलाई के नमक हराम भनिन्छ।
म मोबाइल टिभीमा एक दुई शब्द राख्न चाहेँ होइन। जसले आरोप लाउनु भएको छ नि यहाँ के अरे जयकिशनले चाहिँ नयाँ कलाकार लिएर पैसा लिन्छन् भन्ने खालको, ऊ त्यो भन्ने व्यक्तिले नयाँ कलाकार ल्याएर चाहिँ उहाँले पनि यसरी एउटा फिल्ममा चाहिँ काम गरेर देखाओस् न। अनि
लास्ट फिल्म हो हिरो नम्बर वान
त्यसपछि थाहा हुन्छ।
कसले भन्यो त्यस्तो?
होइन। भने मतलब नयाँ मान्छेलाई यसमा 10जना छन्, 10जना के प्रायः सबै नयाँ छन्। पब्लिकले हेर्दा, फिल्म लाइनको मान्छेले हेर्दाखेरि होइन सबैसँग मैले पैसा लिएर खेला जस्तो हुन्छ। तर यहाँ चाहिँ के भइरहेको छैन, मैले पैसा कोहीसँग ल्याएन, कोही माइकालालले पैसा मलाई दिएको छ नि मलाई भन्यो भने चाहिँ म भिडियोमा यो मोबाइल टिभीमा आउँछ।
अनि यस्तो भन्ने चाहिँ को?
यहाँ सबै यसो हल्ला हुँदो रहेछ।
हल्ला हुन्छ।
अनि यो नयाँ कलाकारलाई लिएर बनाउने मेरो फिल्म लास्ट फिल्म हो हिरो नम्बर वान।
नयाँ कलाकारले लिएपछि पक्कै पैसा लिएर बनाएको लिएको यो मान्छे भन्छन् क्या मान्छेहरूले, दर्शकहरूले।
अनि माहौल खराब गरिदिने,
तर यो चान्स दिएको भनेर कसैले पनि बुझ्दैन।
माहौल खराब गरिदिने।
यो भन्ने चाहिँ को? यो
जस्तै कोही हिरोइन एलिना रायमाझी भयो, म नभएलाई गएर भनिदिँदो रहेछ उसले के अरे खै के के खाएर मैले के के भनेर, जब कि मैले अहिलेसम्म भनेको छैन।
त्यो को त्यो खाएर साएर भन्ने
जस्तै म यो फिल्मको निर्माता निर्देशक म भएँ, ऊ प्रमुख नायिका खेलिरहेको छ भने दुईजनालाई भाँडेर गर्न खोजेको कि यो फिल्म भाँड्न खोजेको कि लभ गर्न खोजेको कि होइन, त्यो चिज त पत्ता लगाउनु पऱ्यो नि त।
तर अब के बुझ्नुपर्छ भने दाइ, के बुझ्नुपर्छ भने उहाँले पनि सोच्नुपर्छ कि यो
केही न केही कुरो छ, यो यस्तो चिज कुरा आउनुपर्छ
फिल्म भान्ने
गलत कुरा हो।
होइन। यो मैले हिजो पनि सोधेको थिएँ त्यो भन्ने मान्छे मलाई नाम लिनुपर्छ भनेर।
किनभने उहाँलाई यहाँसम्म ल्याउनुको कारण तपाईँ मात्रै हो, अरू कसले ल्याएको छ? जिरोबाट उठाएर यहाँ हिरो हिरोइनसम्म पुऱ्याउनु भएको छ तपाईँले।
होइन, जिरो त म कहिले पनि थिएन होइन, तर त्यो भन्ने मान्छे जिरो
एउटा कुरो होइन, के एउटा कुरो
मन नपर्ने भन्नु पऱ्यो नि त। त्यो मान्छे भन्ने को हो? त्यो को को होइन, को को भन्ने मान्छेले होइन मलाई त्यो भन्नु हुँदैन थियो हिजो राति।
त्यस्तो भनेको तपाईँलाई त मैले तपाईँ एउटा प्रड्युसर, तपाईँ एउटा डाइरेक्टरको हिसाबले मैले सर यस्तो यस्तो भन्छन् अरे मलाई
भन्छन् भनेपछि होइन त्यो मान्छेको नाम चाहियो नि त मलाई।
तपाईँलाई मैले सोध्न
होइन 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 पाउँदैन भन्नेपछि त्यो मलाई नाम चाहिन्छ। यही युनिटमा हो भन्ने। हाम्रो क्यामेराम्यानको भनाइ के छ यसमा?
मेरो भनाइ केही छैन, यो बारेमा केही थाहा छैन है, म त भर्खर सुनिरहेको छु यो कुराहरू।
एउटा कुरो होइन,
यो माहौल चाहिँ यस्तो
अनि यो खराब गर्ने मान्छे उसले होइन ज्ञान सोचेर बोल भन्ने मान्छेले होइन त्यो नाम मान्छे भन्दै त्यहाँ सिद्धियो त त्यही होइन। त्यो भने त्यो सुटिङ भाँड्न खोज्यो, सुटिङ भाँडेर गर्न खोज्यो के त अब? कि यो फिल्म यो मेरो दुश्मन हुनु पर्यो। यसमा हाम्रो फाइट डाइरेक्टर शङ्कर दाई के भन्नुहुन्छ? अनि यो त कि मेरो दुश्मन हो कि त्यो एलिनासँग लभ गर्नलाई के अरे त्यो भड्काइरह।
यो सुटिङ भाँड्ने भन्ने कुरा चाहिँ त्यही हो, जसले त्यस्तो थाहा पाउँछ त्यसको खुट्टा भाँचिन्छ। हामी पनि छौँ होइन, हामी पनि दुनियाँ काम छोडेर गरेर हो
होइन। यो एकदम त्यो एउटा कुरो मलाई जिन्दगीमा सबभन्दा ठुलो रिस उठ्ने भने यो नचाहिँदो कुरो गऱ्यो भने कि म भन्यो नि अगाडि भन्छु जे कुरो नि हो होइन, कुट्छु बरु रिस उठ्यो भने।
हो
त्यो त्यस्तो भन्नेवालाको केटा हो कि केटी हो
के थाहा त्यो त उसलाई थाहा।
थाहा भएको भए त भइहाल्थ्यो।
ए हाम्रै युनिट मध्येबाट कसैले भन्यो?
कसैलाई थाहा छैन त यो कुराहरू, कसैलाई थाहा छैन त यस्तो कुराहरू के?
अब उनीहरू बस्ने त्यो चारजनालाई थाहा छ। मैले अर्को दुईजनालाई उसले चाहिँ भन्दिनँ भनेपछि अर्को दुईजनालाई सोधेको थिएँ, खै कताको थाहा छैन।
अहिले आएर सुनिँदैछ के के भयो भनेर। यो सामान रब्दै तपाईँ काम सिक्यो?
अब यस्तो यस्तो कुरा नगरौँ, जसले प्रुफ पाउँछ त्यसलाई ठिक पारिहाल्नु। त्यति मात्र।
ल अब सबै रेडी हो?
छोड्ने कुरा नि दाइ, मेरो मुडै छैन सुटिङ गर्ने, अनि मुड हुनु पऱ्यो नि।
सानोतिनो कुराहरू भइरहेको छ
होइन। एउटा कुरो होइन, मेन रोल खेलिरहेको मान्छेलाई अनि मेरै फिल्म छ, निर्माता निर्देशकै बारेमा कुरा लाएर अनि उता नि मुड अफ गराउने, मेरो नि मुड अफ गराउने, त्यो मान्छे त कति डेन्जर रहेछ। त्यो मान्छे को पत्ता लगाउनु पर्ने हो कि?
पर्छ।
को रहेछ यार, को होला त?
हलदार तालुलाई एकखेप सोध्नु, उहाँको भनाइ के छ?
उसको बारेमा नि मलाई कुरा आउँछ। बस्ने भने मनै पर्दैन भनेर मलाई नि कुरा लाउन आएको, तर मैले सुन्छु उडाइन्छु। जब यहाँ बस्ने चाहिँ बस्ने छ, ऊ राजीव जङ बस्ने छ, जय किशन बस्ने छ, अनि के अरे शोभित बस्ने छ, जान्वी बस्ने छ, चारजना बस्ने छ। त्यो जस्तै उसले त्यो भन्यो भनेर मलाई होइन 10जनाले आएर भनेको, तर मैले उसलाई बनाएन।
त्यो कुरा त मैले बुझेँ, तर त्यो मेरो बारेमा भड्काउने मान्छे को हो त्यो त पत्ता लगाउनु पऱ्यो नि।
त्यो चाहियो, त्यसले जनता जान्न चाहन्छ।
जनता होइन, जय किशन जान्न चाहन्छ। हाम्रो यो फिल्मको सबैभन्दा सोझो नायक प्रणीप अधिकारी।
नमस्ते।
यता प्रणीप अधिकारीले यो फिल्म हिरो नम्बर 1बाट डेब्यु गर्दैछ र एकदमै अनुशासित एकमात्र नायक। म पछि। धन्यवाद तिमीलाई।
सबको आफ्नो आफ्नो जोडी समाउ।
हाम्रो फिल्मको दयाहाङ राई।
यो ब्यागहरू हटाइदिउँ
होइन, हटाउने
मलाई पैसा हालेको छ यो फिल्ममा?
हजुर,
मलाई पैसा हालेको छ यो फिल्ममा खेल्नलाई?
खोइ हालेछु होला।
के अरे?
के भन्ने हो र?
तिमीले मलाई पैसा हालेको छौ?
यो फिल्म खेल्नलाई पैसा हालेको छैन
मैले।
कति लगानी गरेर आएको यो?
भन भनिहाल।
नढाँटिकन भन्नु पर्यो फेरि, त्यहाँ केही भन्छन् कि भनेर भन्नु।
कति लाख हालेर आयो?
मैले छैन लगाएको।
एकजना अर्को खेलिरहेको छ रमा, तिमीले यो फिल्म खेल्न कति लाख हाल्यो?
कति लाख? 1 रुपियाँ हालेको छ लाखको कुरा।
प्रणीप, तिमीले फिल्म खेल्नलाई पैसा हालेको छौ?
छैन छैन।
अब ऊ त खेलिरहेको छ, जानु बस्ने होइन। तिमीले पैसा के हालेको छौ?
नचाहिँदा नहुँदो कुराहरू मात्र हुँदो रहेछ कि यहाँ चाहिँ।
केटाहरू कहाँ गए? तिमीले पैसा हालेको छौ माया यो फिल्ममा? मुड अफ त मलाई गरिदिइरहेको छ नि। के होइन कुरा होइन, यो धेरै कुरा हो यो। खै अरू हाम्रो हिरोहरू कहाँ अहिले यहाँ छैनन्?
उनीहरूसँग नि खिचेर म देखाउँछु।
गीत बजा त, गीत बजा, गीत बजा, गीत बजा त।
होइन, म यो सब अब आजै हाल्ने बेलुका
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
यो हाल्छु नि, हाल्न त खिचेँ मैले।
मोबाइल टिममा हाल्नुहुन्छ यो? वाइटमा केही देख्दैन, वाइट छ।
हिरो नम्बर वानमा मैले यत्रो मान्छेलाई चान्स दिएँ होइन, एकछिन एकछिन एकछिन, तर अब उल्टो होइन मलाई भाँड्न खोजिरहेको छ होइन। हिरो नम्बर वान उनीहरूको लभ गर्ने जक्सन भइरहेको छ। अनि अब कसैले नयाँ मान्छेलाई चान्स दिन्छ होला, उहाँहरू यो फिल्मको टेक्निसियनहरू हुनुहुन्छ, उहाँहरूले सयौँ फिल्ममा काम गरिसक्नु भएको छ। यस्तो हावा मान्छेहरू कहीँ पाउनु भएको छ?
छैन छैन, त्यस्तो
म कति मूर्ख है साँच्चै नै। त्यो नयाँ मान्छेलाई चान्स दियो एक त गाह्रो, ल्याउनलाई गाह्रो, उठाउन गाह्रो, काम गर्न गाह्रो, खर्च के अरे डेढी बढ्छ।
काम गर्न गाह्रो।
त्यो दारी काटी अलिकति।
तर होइन अब नयाँ मान्छे यो भिडियो आएपछि होइन कोही कुनै पनि निर्माता निर्देशकले नयाँ मान्छेलाई चान्स दिँदैन कि। अब मैले उल्टो
ए मनै त्यो दारी काटिदिनु न।
हुन त मेरो आफ्नै युनिट हो दर्शकवृन्द होइन, तर यहाँ मलाई नै अलिकति होइन डिमोरलाइज गरेर अब के गर्न खोजेको मलाई थाहा छैन, मेरो एक्टिङ बिगारिदिन खोजेको हो कि अथवा फिल्मै रोकोस् भन्न खोजेको हो कि होइन, तर हिरो नम्बर वान रोकिँदैन। जस्तै होइन यदि मैले आज कति दिन भयो हाम्रो दसौँ दिन हो,
8 दिन 10 दिन 10 दिन
10 दिन भयो होइन, 10 दिनबाट रिस उठान्छ नि बरु होइन, तर कोहीसँग झुकेर ऊ गरेर म गर्दिनँ होइन भने अब त्यहीँबाट अर्को कथा बनिदिन्छु। म त आफूले लेख्ने मान्छे नै हो, मैले देखाउनु चाहिँ नहुने थियो होइन, तर एकदम म चित्त दुखाइ भएर होइन यो भिडियो तपाईँहरूको माझ ल्याएँ, नरिसाउनु होला। रिसाए पनि जसले भन्यो त्यसलाई चाहिँ होइन तपाईँहरू घर घरमा बसेर त्यसलाई गाली गर्नु सराप्न चाहिँ नसराप्नु होला।
नसराप्नु होला, रमाइलो टिममा किक नहान्नु होला,
तिनीहरूलाई सरापे भने मेरो हिरो नम्बर वान फ्लप हुन्छ।
क्लब हुन्छ।
मैले फ्लपियाहरूलाई ल्याएर छु हिरो नम्बर वानमा होइन, काहीँ न पाइन तुइका मान्छेहरूलाई पनि लिइरहेको छु।
यस्तो आउँदैन।
धेरै के अरे होइन फिल्म खेल्नुभन्दा अगाडि एउटा कुरा गर्छन्, जब फिल्म खेलाएपछि अनि अर्को कुरा गर्छन्। अनि मैले ब्यागमा बसेर बोलेको थिएँ होइन, हिरो नम्बर वान पछि कुनै पनि फिल्ममा म नयाँ मान्छेलाई कहिले पनि चान्स दिन्न, आजबाट मैले घोषणा गरिदिएँ भन्दै
धन्यवाद, एकदम रमाइलो राम्रो।
आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। नमस्ते।